टेलिभिजन तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङको क्रममा डाकनेश्वरी नगरपालिका वडा नम्बर 8 स्थित श्री राजाजी राष्ट्र प्राथमिक विद्यालय भीमपुरमा आइपुगेको छु र मसँग हुनुहुन्छ यस विद्यालयका रामसेवक मण्डल सर। तपाईँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ सर?
आरामै छ।
आज पनि के भइरहेछ?
विद्यालय चलिरहेछ, पढाइ भइरहेछ।
अनि विद्यालयको चलिरहेछ, तपाईँ आउँदाखेरि यो विद्यालयमा पठन पाठनको के कसो छ त्यो सन्दर्भमा तपाईँ राखिदिनुहोस्।
पठन पाठनको राम्रै व्यवस्था छ। 10वटा कोठा छ। 10वटा कोठामा 5 कक्षा बाल विकासदेखि कक्षा 5सम्म चलिरहेछ। सबै शिक्षक कोठामा पढाउँदै हुनुहुन्छ। समयमा 10 बजे आउँछ, 4 बजे जान्छ, समयमा पढाउँछ र राम्रै तरिकाले शिक्षा हासिल गर्छ। त्यस्तो कुरो छ।
अनि तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या कति रहेछ सर?
जम्मा विद्यार्थी बाल कक्षादेखि कक्षा 5सम्ममा विद्यार्थी सङ्ख्या 235 रहेछ।
अनि दैनिकी कति विद्यार्थी उपस्थिति हुन्छ सर?
दैनिक विद्यार्थी 150देखि 175सम्म दैनिक नै विद्यार्थी हाजिर हुन्छ।
अनि तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या कति छ?
शिक्षक सङ्ख्या जम्मा हामी 4वटा शिक्षक छौँ र एउटा कासा छ, कास। त्यसमध्ये 3वटा राहत हुनुहुन्छ र एउटा बाल शिक्षाको शिक्षक हुनुहुन्छ र एउटा कासा हुनुहुन्छ।
अनि तपाईँको विद्यालयको कति कक्षासम्म सञ्चालन रहेछ सर?
बाल कक्षादेखि कक्षा 5सम्म सञ्चालन भइरहेछ।
अनि तपाईँको विद्यालयमा शिक्षकहरू समयमा आउँछ कि आउँदैन?
सबै शिक्षक समयमा आउँछ, नजिकै सबैको घर छ, ठिक 10 बजे आइहाल्छ र विद्यार्थी सङ्ख्या, विद्यार्थीको शिक्षक समयमा आउँछ र समयमा जान्छ, त्यसमा कुनै कमी कमजोरी छैन।
मासमा हेर्दाखेरि सर, सामुदायिक विद्यालयका शिक्षकका विद्यार्थीहरू चाहिँ प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, यसका मुख्य कारण के हुन्छ?
अब कारण, मुख्य कारण यही हो कि मानिस गाउँघरमा गरिब जुन छ नि, विदेश जान्छ र विदेशबाट पैसा पठाउँछ। अनि पैसा पठाउँदा सबैले आफ्नो यो सरकारी विद्यालयबाट विद्यार्थीलाई छोडाएर त्यहाँ बोर्डिङमा पठाउँछ। बोर्डिङमा पढाएर चाहिँ उसले शिक्षा प्राप्त गर्छ, तर पैसा सकेपछि फेरि नै सरकारी विद्यालयमा आएर पढाउँछ।
होइन सर, यो सामुदायिक विद्यालयका शिक्षकहरू र विद्यार्थी बालबच्चाहरू चाहिँ प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, के भएर यस्तो हो सर?
अब पढ्ने खालको कुरो हो भने विद्यार्थीहरू ट्युसन पढ्छ, ट्युसनमा तयारी राम्रोसँग हुन्छ, विद्यालयमा जुन हुन्छ हुन्छ, ट्युसनमा पढेर राम्रोसँग तयारी गर्छ। अनि तयारी गरेपछि चाहिँ त्यो विद्यार्थी अगाडि बढ्छ, पढ्नु लेख्नमा अगाडि बढ्छ, त्यस्तो कुरो हुन्छ।
अनि तपाईँ जतिखेर चाहिँ सामुदायिक विद्यालयमा पढ्ने तपाईँ पढ्नु भएको थियो त्यतिखेरको शिक्षा र अहिलेको शिक्षामा के भिन्नता रहेछ सर?
भिन्नता छ। त्यससम्म समयमा विद्यार्थीहरू मन लगाएर पढ्थ्यो, गार्जनको अभिभावकको अनुशासनमा रहन्थ्यो, शिक्षकको अनुशासनमा रहन्थ्यो। अहिलेको समय अनुकूल विद्यार्थीलाई केही आचना दिँदा, केही त्यसलाई होमवर्क दिँदा, केही आचना दिँदा त्यो गार्जन विद्यालयमा आइहाल्छ र आएर शिक्षकसँग भन्छ, मेरो छोराछोरीलाई कहिले नहप्काउनु, कहिले नडराउनु, कहिले नटोक्नु, मेरो छोराछोरी जति पढे भए हुन्छ, तर यस्तो याचना नदिनु। त्यसैले त्यस वक्तको शिक्षामा र अहिलेको शिक्षामा त्यसै कारणले फरक भइरहेको छ।
अनि सर, यता शिक्षा सेवा आयोगबाट चाहिँ पास भएर छनौट भएर नेपाल सरकार चाहिँ यता चाहिँ विद्यालयमा पठाएका हुन्छ, त्यो विद्यालयको शिक्षा गुणस्तरहीन हुनुको कारण के हो सर?
कारण यही हो कि पहिलेको शिक्षा विद्यार्थीहरू र अभिभावकहरू एक्टिभ थियो, पढ्नमा रुचाउँथ्यो, पढ्न जे पनि काम थियो त्यो काम छोडेर पढ्नमा ध्यान दिन्थ्यो, पढाउँथ्यो। अहिलेको समय अनुकूल के हो, एसएलसी पास गरेपछि सबै गार्जेनले के गर्छ, विदेश पठाउँछ। अब कहिले पढ्ने हो, कहिले पढ्छ, कहिले हासिल गर्छ अनि कमाउँछ। अहिले भर्खरै विद्यार्थी पढ्दा तुरन्तै के अरे तया पैसा कमाउँछ, पढे लेखेर धेरै समय लाग्छ, त्यसैले त्यस्तो फरक हुन्छ।
अनि तपाईँको विद्यालयमा व्यवस्थापन समिति छ कि छैन सर?
पहिला थियो, अहिले छैन।
अनि कति दिन भएको छ व्यवस्थापन समिति विहीन भएको?
2 साल जति भइसकेको छ।
अनि तपाईँको विद्यालयमा 2 वर्ष चाहिँ भइसकेको छ, अहिलेसम्म व्यवस्थापन समिति चाहिँ भएकै छैन।
हो, भएको छैन, तर प्रयासमा छु, हुन्छ।
अब हुन्छ कि हुँदैन त्यो कुरा फिक्स भएको कुरै छैन।
फिक्स भएको छैन, तर
के भएर सर यस्तो चाहिँ व्यवस्थापन समिति चाहिँ हुन गइरहेको छैन सर?
व्यवस्थापन समिति अब नगरपालिकाबाट शिक्षा अधिकृत हुन्छ, त्यो टोक्छ। त्यो यहाँ 25वटा विद्यालय छ, टोक्छ। अनि टोकेपछि त्यसभित्र हामी समयभित्र त्यो हामी गराएर व्यवस्थापन समिति गराएर यसलाई व्यवस्था समितिको समिति गर्छ।
अनि शिक्षा शाखाबाट चाहिँ अनुगमनमा तपाईँको विद्यालयमा आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ।
अनि कतिचोटि आउनुभयो अहिलेसम्म?
यो वर्षमा 3 चोटि आएको छ।
अनि उहाँले चाहिँ विद्यालयको गतिविधिहरूको बारेमा हेर्दाखेरि तपाईँले के कस्तो चाहिँ आश्वासनहरू दिनुभएछ कि छैन उहाँले?
दिएको छ। कमी कमजोरी जुन छ त्यसलाई सुझाव दिएको छ। यसो गरेमा कमी कमजोरी घट्छ, कमी कमजोरी त्यस्तो विद्यालयमा हुनुहुन्न, राम्रोसँग आफ्नो विद्यालय चलाउनु, पढाउनु, समयमा सबै कागजातहरू पुर्याउनु र त्यस्तो कुरो चाहिँ आएर भन्नु।
अनि यता यो प्रमुख डाकनेश्वरी नगरपालिकाको प्रमुख हुन्छ, उहाँले चाहिँ अनुगमनमा आउनुभएछ कि छैन?
प्रमुख एकचोटि आएको थियो अनुगमनमा, आएर सबै ठिकठाक गरियो, जे कमी छ कमजोरी छ सबै चाहिँ सुझाव दियो, भनियो। अनि खाजा सम्बन्धी पनि कुरो गरियो, फेरि खाजा सञ्चालन गर्नु, व्यवस्थापन समितिको गठनको व्यवस्था गर्नु, त्यो भनेर चाहिँ गएको छ।
अनि तपाईँको विद्यालयमा खेलकुदका सामग्रीहरू छ कि छैन सर?
खेलकुदको सामग्री छ।
के के रहेछ सर?
बाल कक्षामा एउटा एनजिओबाट खेलकुदको सरसामान प्राप्तै मात्रामा छ, खेलकुदको सामान पर्याप्तै मात्रामा छ र त्यो सरसामान हामी दिनहुँ प्रयोग गर्छौँ, विद्यार्थीहरूलाई खेलाउँछौँ, विद्यार्थीहरू त्यो खेल खेलेर रुचाउँछ अनि खुसी हुन्छ। अनि पढ्नको लागि विद्यालयमा सबै दिन राम्रोसँग त्यो खेल रमाउँदा आउँछ।
अनि तपाईँ दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न?
दिवा खाजा भर्खरै खुवाएँ र फेरि चाहिँ के अरे मङ्सिरको अन्तिम पुस सुरु भएपछि दिवा खाजा सञ्चालन हुन्छ।
अनि सबै ठाउँमा अहिले चाहिँ दिवा खाजा खुवाइरहेको छ, तपाईँहरूले खुवाउनु भएको छैन।
यो नगरपालिका डाकनेश्वरी नगरपालिकामा 25वटा विद्यालय छ, त्यसमा अहिले सञ्चालन भएको छैन दिवा खाजा। र दिवा खाजा सञ्चालन नहुँदा सबै विद्यार्थीहरूले पहिलेको जस्तै जति दिवा खाजा चलाउँदा विद्यार्थीको सङ्ख्या धेरै मात्रामा आउँथ्यो, धेरै सङ्ख्यामा आउँथ्यो। दिवा खाजा नभएको भए विद्यार्थीहरू अलिक कम आउँछ। त्यसैले दिवा खाजा चलाउनु आवश्यक छ। दिवा खाजा चलाउनु आवश्यक हुँदा विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढ्छ।
अनि सर खास गरी हेर्दाखेरि समुदायका युवाहरू पढेर लेखेर कुलतमा फसिरहेका छन्, यसका जिम्मेवारी उसका अभिभावक हुन्, यताको जनप्रतिनिधि, यताको शिक्षकहरू।
अब कुलतमा फस्दा विद्यार्थीहरूले आजकलको विद्यार्थी 100%मा चाहिँ 10% विद्यार्थी मात्रै पढ्छ, अरू चाहिँ कुलतमा फस्छ। कुलतमा फस्दा त्यसलाई न गार्जनको मतलब छ, अभिभावकको मतलब छ। अनि विद्यालयमा पढ्न जाँदा चाहिँ त्यो अपङ तरिकाले लुचपनी बदमासी गर्छ र शिक्षकहरूले भनेको कुरा उसले मान्दैन। नमान्दा शिक्षकले त्यसलाई कि कुनै किसिमको याचना दिँदा त्यसको अभिभावक, त्यसको चाहिँ गार्जन आएर शिक्षकमाथि नराम्रो कुरो गर्छ। त्यसैले शिक्षामा चाहिँ अहिले अनुशासन लुज भएछ र अनुशासन लुज हुँदा विद्यार्थीको चाहिँ त्यस्तै कुलतमा फस्छ र त्यसको कुनै लेखाजोखा रहँदैन। कुलतमा फस्दा विद्यार्थी कहिले पनि अगाडि बढ्न सक्दैन।
अनि तपाईँ आफ्नो विद्यालयमा अहिलेसम्म जनचेतनामूलक कार्यक्रम चलाउनु भएको छ कि छैन सर?
चलाएका छौँ।
अनि कति कहिले चलाउनु भएको छ?
अब वैशाख ज्येष्ठतिर चलायो, एकचोटि चलाएको छ।
अनि वैशाखदेखि अहिलेसम्म चलाउनु भएको छैन।
वैशाख ज्येष्ठमा चलाएको थियो एकचोटि।
अब तपाईँ प्र बनेको चाहिँ कति दिन भयो, कतिसम्म चाहिँ प्र बन्नुभयो?
हामी 80 सालको माघ मसान्तमा हेड सरको चाहिँ अवकाश भयो र त्यो माघे महिनामा हामी भेट परको चाहिँ पद हामीले।
अनि त्यो तपाईँ प्र हुँदाखेरि अहिलेसम्म के के परिवर्तनहरू गर्नुभएको विद्यालयमा?
विद्यालयमा हामी जबसम्म पढ भयो, मेरो पढ जुन थियो त्यो सबै थोक विद्यालयमा बनाएको छ, कुनै कमी छैन र कमी हुँदा हामी पनि प्रयासमा छौँ। विद्यालयको पढाइतिर हामी प्रगति छौँ र कुनै चाहिँ खानेपानीको कमी छ, टोयलेटहरू पर्याप्तै छ, सबै ठिक ठिकै छ। एउटा शिक्षकको पनि कमी छ, के अरे हामी 5 कक्षामा 4वटा शिक्षक छौँ, एउटा शिक्षक कमी छ, अरू सबै ठिक ठिकै छ।
अनि तपाईँ चाहिँ भन्नुहुन्छ शिक्षकको कमी छ, तपाईँ शिक्षक चाहिँ स्थानीय सरकारमा आउनुहुन्छ, उहाँसँग तपाईँ चाहिँ अहिलेसम्म चाहिँ माग गर्नुभएछ कि छैन?
शिक्षक माग गरेका छौँ, हुन्छ, म शिक्षकको व्यवस्था गरिरहेको छु।
अनि उहाँले के भन्दैछ? अनि कतिचोटि तपाईँ उहाँसँग यताको स्थानीय सरकार वडा अध्यक्ष हुनुहुन्छ, उता पालिकातिर हो, अनि उताबाट चाहिँ के कस्तो चाहिँ उहाँहरू अनुगमन आउँदाखेरि तपाईँलाई त्यतिखेर के कस्तो आश्वासनहरू दिनुहुन्छ?
आश्वासन ठिक ठिकै छ, जुन कमी छ विद्यालयमा त्यो सबै पुरा गर्छु अनि तपाईँहरू राम्रो तरिकाले विद्यालय चलाउनु त्यो भनेर गएको छ।
अध्यक्ष अहिलेसम्म अनुगमन आउनुभएको छ कि छैन?
अध्यक्ष आउनुहुन्छ महिनामा दुचोटि तिनचोटि, नजिकैमा वडा कार्यालय छ, जहिले पनि आएर चाहिँ अनुगमन गर्छ।
अनि तपाईँले यस्तो छ, सामुदायिक विद्यालयका विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, त्यो विद्यार्थीका अभिभावकहरूलाई तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ कि पुनः त्यो विद्यार्थीहरूलाई फेरि रिटर्न गरेर हाम्रो सामुदायिक विद्यालयमा पढाउन लाग्छ?
अब हामी जनचेतना कार्यक्रम ज्येष्ठमा चाहिँ गरियो र सबै अभिभावकलाई पालै पालै भनियो मेरो विद्यालयमा अब राम्रो तरिकाले पढाइ हुन्छ, विद्यार्थी नियमित विद्यार्थीलाई पठाउनु, हामी पठन पाठनको जिम्मेवारी हौँ, हामी राम्रोसँग पढाउँछौँ, कतै चाहिँ नपठाउनु, विद्यालयमा पठाउनु, म विद्यार्थीलाई राम्रोसँग पढाएर तयारी गर्छौँ, विद्यार्थी राम्रो बन्छ। तपाईँले विद्यार्थीलाई जाँच गर्ने, विद्यार्थी हाम्रो राम्रो भयो कि भएन त्यो कुरा जाँच गर्ने, विद्यार्थीलाई सबै दिन चाहिँ विद्यालय पठाउनु, त्यो भनेर म अभिभावकसँग।
अनि सर तपाईँको विद्यालयमा फेरि सरसफाइ जुन हुनुपर्ने अफिसको कक्षा कोठाको त्यो भइरहेको छैन धेरै।
अब यो कासा चाहिँ हामी सरसफाइको लागि राखेका छौँ। अब 10वटा कोठा छ, सबै कोठालाई दिनु सफा गर्छ र सफा राम्रै तरिकाले गर्छ। अब कुनैमा चाहिँ कमी कमजोरी हुँदा अनि भन्छु, अनि उसले फेरि सफा गर्छ।
अनि तपाईँ आफ्नो विद्यालय नमुना बनाउनुको लागि तपाईँ के गर्न सक्नुहुन्छ?
अब नमुना विद्यालय बनाउनको लागि विद्यार्थीको ठुलो सङ्ख्यामा कसरी आओस् त्यसको व्यवस्था गर्नुपर्छ। विद्यार्थी 10 बजेदेखि 4सम्म कसरी पढ्छ, कुन विषयमा कमजोरी छ त्यो पुरा गर्नुपर्छ। अनि राम्रोसँग पढाउँदा विद्यार्थीलाई चाहिँ तयारी हुन्छ। अनि तयारी भएपछि विद्यार्थी नमुनामा आफै जान्छ।
अनि हस् त सर, एकछिन कक्षा कोठातिर लागौँ।
ठिक छ, कक्षा कोठामा हामी जाउँ र चाहिँ निरीक्षण गरौँ, के कमी कमजोरी छ त्यो हेरेर चाहिँ हामी थाहा पाउँछौँ।
हस् सर। अनि नमस्ते म्याम, म्याडमको शुभ नाम के हो?
नमस्ते। प्रेम कुमारी मण्डल।
अनि तपाईँ बाल कक्षा हुनुहुन्छ, आज के के पढाउनु?
के बालगीत गाउँ, के अरे बालगीत बच्चाहरूलाई क ख अलिकाली ABCD पढाउँछु।
अनि तपाईँ पढाउँदाखेरि उहाँहरूलाई सिकाउनु विद्यार्थी हो, यताबाट चाहिँ उहाँले सिकाएपछि अनि मात्र उहाँलाई पढाउनु पर्छ।
हजुर।
अनि तपाईँ ABCD madam अनि क ख
अनि खेलहरू खेलाउँछु, के अरे सामग्रीहरू देखाउँछु बच्चाहरूलाई।
सामान्य कुराहरू जुन त्यो चाहिँ तपाईँ पढाउँदाखेरि तपाईँ कुन तरिकाले पढाउनुहुन्छ?
सबभन्दा पहिले के अरे केही स्वर वन्दना गराउँछ बच्चाहरूलाई, अनि सबैलाई नाम सोध्नुपर्छ, तिम्रो नाम के हो, तिम्रो नाम के हो भनेर सबैलाई पालो पालो गरेर अनि गोलो घेरा लगाउँछु। अनि के अरे राष्ट्रिय गान गाउँछु।
अनि तपाईँको विद्यालयमा म्याडम क्लासमा चाहिँ विद्यार्थीहरू चाहिँ ड्रेसमा छैन,
त्यसो
ड्रेस ड्रेस
ड्रेस
ड्रेस त बाल विकासलाई छैन भन्छु बच्चाहरूलाई।
छैन। अनि तपाईँ म्याडम हुनुहुन्छ, तपाईँको पनि ड्रेसै छैन। अनि तपाईँ पनि म्याडम हुनुहुन्छ, तपाईँको पनि ड्रेस छैन।
ड्रेस छ सर, होइन जानु ड्रेस
अनि तपाईँ बाहिर जानुभएछ, अहिले तपाईँ विद्यालयमा हुनुहुन्छ, तपाईँ ड्रेसमा छैन भने।
ड्रेस लगाएर आएको
खाताहरू धेरै खाताहरू सर के अरे
अनि तपाईँ लुगा भत्ता जुन हुन्छ नि त्यो तपाईँ पाइरहेछ कि छैन म्याडम?
सर ड्रेस छ, हडबड भयो सर, के काँसला बनेको भयो कि बाहिरबाट हात्ती आउनु भयो कि म त्यहाँबाट धेरै भर्खर मागेको।
भर्खरै मागेको थियो सर।
अनि चाहिँ पढाउनु भएको चाहिँ सोध्न पाइन्छ?
बच्चाहरूलाई
ल ठिकै छ, म बहिनीलाई जोड्न गइरहेको छु। एबिसिडी पढ्न आउँछ? एबिसिडी पढ्न आउँछ? पढ्नु।
पढिन पढि पढि पढिन पढिन
एबिसिडी आउँदैन? आउँछ पढ्नु त एबिसिडी?
लगाउनु छ भने बच्चाहरूलाई एबिसिडी सानो छ सर, 3 वर्षको बच्चाहरूलाई सानो
पढ पढ पढि ये लग से शुरू कर, ए बी सी शुरू कर। और पढ़, कत देरी छ पढ़।
ल अझै म एउटा चाहिँ भाइलाई जोड्न गइरहेको छु।
छ, 3 वर्षदेखि 4 वर्षको मात्रै छन्।
पढ़िया।
म्याडम, म्याडमको शुभ नाम?
नमस्ते सर। शुभ नाम सर।
नाम, तपाईँको नाम चाहिँ के हो?
नाम सर मेरो सुनिता कुमारी शाह।
अनि तपाईँ लाटक हुनुहुन्छ के बालविकास?
म सर राहत।
अनि तपाईँ कति वर्षदेखि यो विद्यालयमा चाहिँ शिक्षण गर्नु लाग्नुभयो?
यो विद्यालयमा सर म 12-14 वर्षदेखि।
अनि 14 वर्ष तपाईँको भइसकेछ अहिले।
जी सर।
अनि तपाईँ कति कक्षासम्म पढाउनुहुन्छ?
सर म 5 कक्षासम्म पढाउँछु।
कुन विषय चाहिँ पढाउनुहुन्छ?
सर 1, 2, 3 मा सर नेपाली, गणित, सेवाहरू।
अनि आज के पढाउनु भयो?
आज सर गणित पढाउँदैछु सर।
अहिले चाहिँ गणित पढाउनु भयो।
जी सर।
अनि तपाईँ पढाउनु भएको चाहिँ कुरा सोध्न पाइन्छ?
सोध्नु पर्छ।
अनि म भाइ बहिनी तपाईँ जुन पढाउनु भयो अहिले त्यो कुरा भाइ बहिनीसँग सोध्न पाइन्छ?
पाइन्छ सर।
हस् त अहिलेलाई लागि एउटा भाइलाई चाहिँ मैले जोड्न गइरहेको छु। के नाम हो?
कृष्ण कुमार।
कति कक्षा?
कोन कक्षामा पढै छी कहि?
कति कक्षामा?
3 कक्षा।
अनि विद्यालयको नाउँ के हो? विद्यालयको
स्कुलको नाम।
स्कुलको नाम कहि?
आउँदैन? अनि यो विद्यालयको हेड सरको नाउँ के हो? कक्षा कति हो? 3 कक्षा। अझै म एकजना बहिनीलाई जोड्न गइरहेको छु। के नाउँ हो?
सरिता।
कति कक्षा? अनि आज के पढाउनु भयो म्याडम? के पढाउनु भयो?
कुन विषय पढेको छ कहि?
नेपाल।
नेपाली। नेपालीमा कुन च्याप्टर पढाउनु भयो?
च्याप्टरको नाम पहिले नेपाली पहिले गणित।
पाठका नाम कहि?
अनि कुन नगरपालिकामा घर? भीमपुर नगरपालिका।
डाक्ने।
अनि विद्यालयको नाउँ के हो?
स्कुलको नाम
विद्यालयको नाम कहि?
अनि कुन प्रदेशमा घर छ? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? ल मैले अब म्याडमसँग कुरा गर्न गइरहेको छु। म्याडम, तपाईँ सामान्य कुराहरू जस्तै नगरपालिका, विद्यालयको नाउँ, हेड सरको नाउँ, अनि तपाईँ चाहिँ शिक्षक हुनुहुन्छ, म्याडम हुनुहुन्छ, तपाईँको चाहिँ नाउँ उहाँले चाहिँ आउनुपर्ने हो कि तपाईँ सधैँ चाहिँ त्यो विद्यालय तपाईँ पढाउने तपाईँ गुरु हुनुहुन्छ।
हुन्छ सर। हुन्छ हुन्छ सर।
अनि के भनेर चाहिँ उनीहरूले भनिरहेको छ?
सर कतिजना कोहीले आउँछ कोहीले आउँदैन। त्यो विद्यार्थीलाई भन्छन् घरबाट कुरा गर्छ, सोझो भएको छ, अब्सेन्ट भयो कि कसैले सर कसैले भन्न सक्दैन।
अहिले मैले सोधेको कुन प्रदेशमा घर छ सामान्य, अब 3 क्लास 4 क्लासको विद्यार्थी प्रदेशको नाउँ, नगरपालिका, गाउँपालिका, वडा भनेको अनि विद्यालयको नाउँ यो सामान्य कुरा हो।
सामान्य
सर सामान्य कुरा हो सर।
अनि तपाईँ उहाँले नगरपालिका कुन नगरपालिका उहाँले सिकाउनु भएको छ कि छैन?
छ सर।
नमस्ते म्याडम।
नमस्ते, सुनिता कुमारी शाह।
म्याडमको शुभ नाम? अनि तपाईँ लाटो हुनुहुन्छ? अनि कति वर्ष?
10-11 वर्ष।
11 वर्ष। 11 वर्षमा तपाईँ भनिरहेको अहिलेसम्म के के परिवर्तन भएको छ विद्यालय?
परिवर्तन त अब त्यस्तै मात्रै बच्चाहरू राम्रो
सोद्धाखेरि सामान्य कुरा, अहिले सामान्य कुराहरू सोद्धा 3 क्लास 4 क्लासको विद्यार्थीहरूले सोद्धाखेरि मध्य प्रदेशमा कतिवटा जिल्ला छ अहिलेसम्म भनिरहेको छैन। मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
9-9वटा।
मध्य प्रदेशमा तपाईँ भन्नुहुन्छ 9वटा जिल्ला छ। अनि कुन कुन जिल्लाको छ?
लाइनै राख्दै झन् बोतल ल्याएको उतरले लाइनै जिल्लाको नाम छप्पल छ।
तपाईँ सामान्य कुराहरू तपाईँलाई आउँदैन अनि विद्यार्थीहरू कसरी तपाईँ सिकाउनुहुन्छ? तपाईँ त 9वटा जिल्लाको मन्त्री तपाईँ, अनि देशको प्रधानमन्त्रीको नाम के हो?
देशको प्रधानमन्त्रीको विद्या।
अहिलेको प्रधानमन्त्री
अनि शिक्षा मन्त्रीको नाम के हो?
शिक्षा मन्त्रीको नाम।
अनि मध्य प्रदेशका अध्यक्षको नाम के हो? अहिले तपाईँ के के पढाउनुहुन्छ?
अहिले अब बच्चाहरूलाई त्यस्तै सूर्यदेखि अदेखि ज्ञसम्म सिकाउँछु अहिले
अनि एक कक्षामा कति कक्षासम्मको विद्यार्थीहरूलाई?
एक क्लासको मात्रै हो।
एक कक्षाको विद्यार्थीहरूलाई चाहिँ क ख I 1 2 ABCD
ABCD
गर्नु
सामान्य कुराहरू चाहिँ आउनु पर्ने हो, त्यो भइरहेको छैन।
अनि 1 1 2 1 2
तपाईँ त 10 to 4 time तपाईँ विद्यालयमा आउनुहुन्छ, तपाईँ के के सिकाउनुहुन्छ?
त्यही सिकाउँछु नि।
अनि त खोइ भइरहेको छैन त उनीहरूलाई।
सोध्नु न सर, सोध्नु न,
हेर्नेहरूलाई सोध्नु, विषयवस्तुको कुरा सोधौँ अनि थाहा
कुनै कुनै कुरा सोध्नु।
ल म एकजना भाइलाई चाहिँ जोड्न गइरहेको छु।
जोत जोत।
के न हो, कति कक्षामा पढिरहेको छ? कति कक्षामा? एकमा। के के पढेको अहिले? एबिसिडी ल पढिरहेको छ?
पढेको छ, पढेको छ।
पहिले सुन
जोडले अलि जोडले
जोडले जोडले